आजैको दिनदेखि दिल खोलेर भन्नुहोस्, ढुक्कले भन्नुहोस्, यो देश हिजो बनाएको पनि राज संस्थाले हो, राज संस्था र सेना जनता मिलेर हो। अब पनि राज संस्था र सेना जनता मिलेर यो देश बनाउन पर्ने बेला आयो। यो देशको सार्वभौम सत्ता नेपाली जनतामा ल्याउन पर्ने बेला आयो। यो देशको स्वाधीनता हाम्रो हातमा लिएर आउनु पर्ने बेला आयो। तर अब पनि तपाईँहरू निदाउनुहुन्छ, चुप लाएर बस्नुहुन्छ नि तपाईँहरू कुम्भकर्ण बन्नुहुनेछ र कुनै दिन विदेशीले आएर ढाडमा बुट हानेपछि तपाईँको निन्द्रा खुल्नेछ र त्यति बेला ढिलो भइसक्नेछ। त्यो आन्दोलनको क्रममा कतिवटा गोली चलाए प्रहरीले त्यो पनि भन्दैन, कुन कुन हतियारबाट गोली चल्यो त्यो पनि भन्दैन, होइन? सरकार बनिसकेपछि ती घाइतेहरूलाई समवेदना पनि दिँदैन, मृतकलाई श्रद्धाञ्जली पनि दिँदैन। र जुन 26 गते 27 गते बनेको सरकार 24 गते त्यत्रो नरसंहार भयो, यिनीहरू त 3 गते 13 दिन नपुग्दै भतेर खानालाई चाहिँ राष्ट्रपति भवनमा जम्मा भए, छर्लङ्ग भएन र अब बुझ्नु पर्ने केही छ र? त्यस कारणले म धेरै व्याख्या विश्लेषण गर्न चाहिनँ, पछाडि पनि वक्ताहरू धेरै हुन्छन्। र मैले चाहिँ एउटा कुरो प्रश्न छ के भन्न चाहन्छु, नेपालीसँग अब चारवटा विकल्प छ, हामीसँग अब जम्मा चारवटा विकल्प छ। एउटा, यिनै राजनीतिक दलको यिनै एनजिओको हली बनेर बस्नुहोस्, त्यो तपाईँको विचार हो, पाइयो। दोस्रो, कि यी भाडाका अपराधीहरूलाई लखेट्नुहोस्, एउटा राष्ट्रवादी शक्ति निर्माण गर्नुहोस्। यदि त्यो सक्नुहुन्न भने यहाँबाट भागेर जानुहोस्, शरणार्थी बनेर अर्को देशमा गएर बस्नुहोस्। अब तपाईँहरूले नेपाली बनेर बस्न पाउने दिन छोटिँदैछ, यो कुरो मनन गर्नुहोला। यदि त्यो चाहनु हुँदैन भने तपाईँहरूसँग एउटा अन्तिम विकल्प के छ भने राष्ट्र संस्था पुनर्स्थापना गर्नुहोस्, सम्पूर्ण नेपालीले एक ठाउँमा ल्याउनु, एकताको सूत्रमा बाँध्नुहोस्। हामीले आजबाट यो यिनले भन्छ नि समावेशिता, सहभागिता भन्छन्, होइन? यिनले वर्गको नाममा, त्यो लिङ्गको नाममा, जातको नाममा, धर्मको नाममा नेपालीलाई विभाजन गरेका छन्। यिनले त्यसलाई के भन्छ, यिनले समावेशिता भन्ने शब्द दिन्छन्। आज एउटा मान्छे यहाँ म त जनजाति हो भनेर यसरी उचाल्छ, अर्कोले एउटा म मधेसी हो भन्छ, अर्कोले म त नेवार हो भन्छ, तर नेपाली हो भन्ने मान्छे खै? के ती आदिवासी जनजाति, ती चाहिँ नेवार, ती मधेसी जस्तो अहिले भन्ने जेनजी ती नेपाली चाहिँ होइन। पहिला नेपाली बनाऊ। म एकपल्ट सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँहरू नेपाली बन्नुहोस्, त्यसपछि छातीमा हात राखेर सोच्नुहोस् यो देशको लागि के चिज राम्रो छ, के चिज नराम्रो छ। आज नबुझ्ने कोही पनि छैन, आज प्रविधिको जमाना छ, हरेक चाहिँ एउटा सूचना छिनभरमै कहाँ कहाँ पुग्छ। जस्तो अहिले यहाँ एनजिओको सरकार बनेछ, के को लागि बनेछ, म त्यो थोरै प्रश्न पारिदिन्छु। जस्तो अहिले यो प्रविधिको जमाना छ, यो प्रविधिको जमानामा तपाईँको यो गाइडेड मिसाइलदेखि लिएर गएर यो एरोप्लेन, फाइटर प्लेनदेखि लिएर गएर तपाईँहरूले चलाइरहेको मोबाइल क्यामेरासम्म चलाउनलाई चाहिँ यो रेयर मिनरल्स अर्थ भन्छ। पृथ्वीमा चाहिने चाहिँ दुर्लभ तत्त्व, खनिज तत्त्व त्यो चाहिन्छ। र विश्वमा दुईटा ठुला भण्डारण भएका देश चीन र चाहिँ चीन पहिलो र तेस्रो भारत हो रेयर अर्थ मिनरल्सको। र चीन त उत्पादक पनि पहिलो हो, निर्यात पनि विश्वमा चाहिँ चीनले 90% भन्दा बढी गर्छ अहिलेको स्थितिमा। र यो भूमि प्रयोग गरेर यी दुईटा देशहरूलाई चाहिँ डिस्टर्ब गर्न सक्ने अथवा उनको चाहिँ सार्वभौम सत्तामा, नेपालको त सार्वभौम सत्ता छैन, हेर्नुहोस् हामी स्वाधीन छौँ, हामी चाहिँ के अरे गणतन्त्र प्रजातन्त्र भनेर नभन्नु होला, तपाईँहरू स्वाधीन हुनुहुन्न, त्यो ढुक्क हुनुहोस्। जुन दिन हामीले त्यो विदेशीको हातमा तालाचाबी बुझायौँ, विदेशीकाले चाहिँ तयार गरेका अपराधी ग्याङहरूलाई तालाचाबी बुझायौँ, त्यो दिनदेखि नेपाली स्वाधीन छैन। अब यो भूमि प्रयोग गरेर अहिले विश्वमा उदाउँदै गरेका दुईटा शक्ति राष्ट्र र यो जुन रेयर अर्थ मिनरल्स यो भएका देशहरूलाई डिस्टर्बेन्स गरेर नेपाली भूमिलाई चाहिँ रणभूमिमा परिणत गर्ने यो खेल भइरहेछ। र यसको पछाडि एनजिओ छ, पार्टीका मान्छेहरू पनि छन्, केही पार्टीका शीर्ष तहका मान्छेलाई निकालेर दोस्रो तहका नेताहरूलाई नेता बन्न परेछ, यिनीलाई प्रधानमन्त्री बन्न परेछ। के को लागि? विदेशीको काम गरेर, नेपाली काम गर्नलाई होइन, तपाईँ हाम्रो काम गर्नको लागि होइन, यो देशको भाषा संस्कृति जोगाउनको लागि होइन, यो देशको राष्ट्रियता जोगाउनको लागि होइन। त्यस कारणले यदि तपाईँमा अझै पनि कतै यता म चाहिँ नेपाली हो भन्ने कुनै कुनामा एउटा थोरै पनि छ भने देशको परिस्थिति बिग्रिएको छ, यो सबैलाई थाहा छ। अनि योबाट अनभिज्ञ कोही पनि छैन। र यो देशमा को परिस्थिति कहिलेबाट बिग्रियो भन्ने कुरो पनि धेरै मान्छेलाई थाहा छ, जानकार छन्। र पनि म फेरि एकचोटि स्मरण गराउन चाहन्छु है, यो देशमा जब अधिकारको नाममा 46 सालमा, अझै 36 सालमै अधिकारको नाममा चाहिँ त्यहाँ एउटा विदेशी तत्त्वहरूले घुसपैठ गराए, राजनीतिक दलको आवरणमा एउटा अपराधी ग्याङ खडा गरे। ती अपराधी ग्याङहरूले लगातार एउटै काम गरेका छन्, राज संस्थाको विरोध, यहाँको धर्म संस्कृतिको विरोध।
जुन कुरोले यो देश थामेको थियो, जुन कुरोले सम्पूर्ण नेपालीले एकताबद्ध सूत्रमा बाँधेको थियो, त्यो कुरालाई यिनीहरूले सधैँ विरोध गर्छन्। कारण के त? यिनीहरू देशको लागि काम गरिरहेछन् कि अरूको लागि काम गरिरहेछन्? यो कुरो नेपालीले सोच्नुपर्छ। र दोस्रो कुरो, जुन अहिले जेनजी आन्दोलन भनेर भयो, जेनजी आन्दोलनको क्रममा लगभग 6 दर्जनभन्दा बढी भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, कयौँ घाइते हुनुहुन्छ। र त्यसपछि बनेको यो एनजिओवाला सरकारले